11 च्याप्टरदेखि सुरु गरौँ हैन। र 11 च्याप्टरमा के छ हेरे त, छिबानिल भनेको छ हैन। छिबानिल भनेको घरभित्रको काम अथवा घरियासी कामलाई के भन्छ? छिबानिल भन्छ है। छिप भनेको घर भयो, आन भनेको भित्र, अनि इल भनेको के भयो? काम। एक एक गरेर पढ्ने, त्यसो हुँदा चाहिँ अलिकति पढ्न सजिलो पनि छ। हामी च्याप्टर 11 मा छौँ है। च्याप्टर 11 मा टपिक चाहिँ के रहेछ? छिबानिल। पहिले त यो छिपलाई नै बुझ्नु पर्यो हैन। छिप अनि आधारार्थीमा घरलाई के भन्छ? थेक। अनि के पनि भन्न पाइयो? छुथेक पनि भन्न पाइयो। छिप थेक छुथेक भनेको घर भयो, आवास भयो हैन। त्यसै गरेर आन भनेको भित्र, आन शोक, अनि त्यसै गरेर ने भनेको भित्र, अनि इल भनेको के भयो? काम भयो नि त हैन। इल छागप हुन्मु पनि के हो? काम। अनि छिङमु पनि भन्छ, ड्युटी अथवा काम भन्ने हुन्छ। ङको उच्चारण गर्नुपर्छ है गलाई, काम। इल छागप अनि हुन्मु छिङमु भनाउने के हो? काम। यो मिनिङ सार्ने त। अनि छिप आन इल, छिप भनेको घर, आन भनेको भित्र, इल भनेको काम। घरभित्रको काम घरियासी काम भनेर बुझ्न सकिन्छ है हैन। कहिलेकाहीँ घरलाई चाहिँ तपाईँले के पनि भन्न मिल्छ? खाजङ। खाजङ भन्यो भने घरियासी भन्ने, घरै भन्ने अर्थ लाग्छ कि खाजङको अर्थ पनि है। यो सबै याद गर्ने, कहिले कस्तो तरिकाले आउँछ त्यो थाहा हुँदैन हैन। छिप थेक छुथेक खाजङ भनेको त्यसलाई घरै पढ्ने हैन, हाउस नै भन्ने हुन्छ। आधारार्थी चाहिँ के भयो? थेक। थेक चाहिँ आधारार्थीमा युज हुन्छ है। अनि आन सोक ने भनेको भित्र, अनि इल छागप खुन्मु अनि त्यस्तै गरेर छिङमु भनेको काम, मिलेर छिबानिल घरभित्रको काम भन्ने भयो है। र यो टपिक छ। यहाँ तलतिर फोहोरहरूको कसरी छुट्याउने हैन त्यो बारेमा छ। यहाँ मुनि के लेखेको छ? छोङ्गी। छोङ्गी भनेको कागज, युरी भनेको सिसा, अनि खेन भनेको केन भइहाल्यो। यो के भन्ने यसलाई? खेन भन्ने हैन। अलिकति टिनको खोल भनेर बुझाउन है, अथवा रेडबुलका खोलहरू हुन्छ नि, त्यसलाई के भन्छ? केन भन्छ। एक्सट्रिम रेडबुलहरूको खोलहरू चाहिँ के, त्यसलाई नै के भन्छ? केन भन्छ है। रेडबुलको खोल भनेर बुझ्नु भयो भने भइहाल्यो, बुझ्ने त हो। खेन भनेको केनै भइहाल्यो। ल यहाँदेखि मुनिका कुरा के छ नि हेरौँ ल। यहाँदेखि मुनि हेर्नुभयो भने खेन हागो युरी ब्याङ्गुल खाछी फर्यायो भन्छ हैन। खेन हागो केन्द्र अथवा के नै भनौँ हैन, ठ्याक्कै नेपालीमा के भन्छ? केनलाई के नै भन्छ हैन। रेडबुलको खोल अथवा टिन हैन, टिनको खोल भएको भनेर बुझौँ है। केन्द्र युरी ब्यङ भनेको, युरी भनेको के हो? सिसा। युरी भनेको सिसा भन्ने हुन्छ। अनि छोकाक भनौँ के, युरी छोकाक भनौँ के भयो? सिसाको टुक्रा, सिसाको टुक्रा। युरी गारु अथवा युरी खारु भन्यो भने सिसाको धुलो हैन। युरी ब्यङ भनौँ के भयो? सिसाको बोतल। ब्यङ भनेको बोतल हो नि त हैन। अथवा युरी खप भनौँ भने सिसाको कपलाई चाहिँ के भन्छ फेरि? युरी खप भन्छ। यसरी जोडिँदै जान्छ। युरी भनेकै के रहेछ? सिसा। अब युरीमा खप जोडियो भने सिसाको कप भन्ने हुन्छ कि, ग्लासको कपलाई युरी खप भन्छ, सिसाको कप हैन। यसरी जोड्दै जाने। अनि त्यो ब्यङ भनेको के रहेछ? बोतल। बोतललाई के भन्यो? ब्यङ, बोतल है। अनि खेन आगो केन्द्र युरी ब्यङुल सिसाको बोतल खाची फर्यायो, सँगै फ्याँक्ने हो त। फरिदा भनेको के हो? फ्याँक्नु हो नि त। अनि खाची फर्यायो सँगै फ्याँक्ने हो त। अनि अर्कोले के भन्छ? तारो छुट्टै फर्याया थोयो, फाल्नै पर्छ। अ आया थोयो भनेको नै पर्छ है। यो ग्रामर हामी पढिहाल्छौँ उता गएर। आया थोयो, अया थोयो, आया हादा, अया हादा भनेको के हो? नै पर्छ भन्ने ग्रामर हो। अनि तारो छुट्टै अथवा अलग्गै फर्याया थोयो फाल्नै पर्छ। जस्तै तपाईँले केन अथवा त्यो बोक्रा कडा भएका खोलहरूलाई, त्यसै गरेर सिसाका बोतलहरूलाई चाहिँ एकै ठाउँ फाल्ने हो रहेछ त? होइन रहेछ। फाल्दाखेरि के गर्नु पर्यो?
सिसालाई एक ठाउँमा राख्नु पर्यो, केनलाई के गर्नु पर्यो? अर्को ठाउँमा राख्नु पर्यो, छुट्टा छुट्टै फाल्नु पर्यो भन्न खोजेको हो नि त हैन। त्यसरी बुझ्ने। अनि त्यसै गरेर मुनबब ग्रामरमा हामी भिएसटी प्लस आया थोयो अया थोयो यया थोयो भन्ने ग्रामर पढ्छौँ। भिएसटी प्लस आया अया यया हेया वया, यया हेया, अनि त्यस्तै गरेर फाछिममा ब भए बलाई हटाएर वया थोयो, थोयो अथवा थोइम्निदा, बनिदा सुम्निदामा के लाग्छ? बनिदा लाग्छ नि त। यसको अर्थ चाहिँ के हुन्छ? नै पर्छ, अनिवार्य 100% गर्नै पर्ने कुरामा चाहिँ के लाग्छ? आया थोयो अया थोयो भन्ने ग्रामर लाग्छ है। अब जोडेर पढ्नु पर्यो यसरी, आया थोयो अया थोयो अथवा आया थोइम्निदा अया थोइम्निदा हैन। त्यसै गरेर यया चाहिँ हो यो, यया थोयो अथवा यया थोइम्निदा, हेया थोयो अथवा हेया थोइम्निदा, वया थोयो अथवा वया थोइम्निदा, जसको अर्थ नै पर्छ। आया हादा अया हादा आयो भने पनि त्यसको अर्थ के हो? नै पर्छ भन्ने हो। त्यो हामी ग्रामरमा गएर कम्पेयर गरेर हेरौँ होला हैन। अनिवार्य गर्नै पर्ने कुरामा लाग्छ है। त्यसै गरेर अर्को हामी ग्रामर के हेर्नेछौँ? भिएसटी प्लस लकेयो र उल्केयो भन्ने ग्रामर हेर्नेछौँ। ल र उल्केयो भनेको नेछु नेछौँ, केमा मात्रै लगाउनु मिल्छ? फर्स्ट पर्सनमा मात्रै लगाउन मिल्छ। म अनि हामी भनेको के हो? प्रथम पुरुष होइन त। नेछौँ अथवा नेछु केमा मात्रै लाग्छ यो ग्रामर? फर्स्ट पर्सन अथवा म हामी, म हामीमा मात्रै के गर्न मिल्छ? ल र उल्कयो लगाउन मिल्छ। अब सबैमा लगाउने हो भने चाहिँ तपाईँले लकम्निदा उल्कम्निदा लकयो उल्कयो भन्ने फ्युचर टेन्सका फर्मुला छन्, त्यो लगाउनु पर्यो। तर ल र उल्कयो चाहिँ म अनि हामी अथवा फर्स्ट पर्सनमा मात्रै के लगाउन मिल्छ? ल र उल्कयो ग्रामर लगाउन मिल्छ है। यो कुरा बुझ्ने। अनि फ्युचर टेन्सका फर्मुला धेरै छन्, त्यो पनि लेखौँला हामी उताबाट। लल्ले हो उल्ले हो, नचाहन्छु नेछु ने भन्ने, गेसय गेसुन्निदा पनि के हो? नेछु नेछाउने हो हैन। लकम्निदा उल्कम्निदा लकयो उल्कयो, यो पनि नेछु नेछाउने हो। अहिले लगयो लगेयो उल्केयो होइन, यो गलाई कको उच्चारण गर्ने, लकेयो उल्केयो हैन। फाछिम भए उल्केयो, फाछिम नभए लकेयो, अनि ल अपवाद, फाछिममा ल भए ललाई हटाउने, फेरि लकेयो नै ल्याउने के। त्यसको बारेमा हेर्नेछौँ है। र यो सारिसक्नु, अनि त्यसपछि उता अउीमा के के पढ्छौँ भन्ने कुराहरू छन्। थोयो लगाउन पनि मिल्यो, थोइनिदा लगाउन पनि मिल्यो है। आया थोयो अया थोयो यया थोयो हेया थोयो नै पर्छ भन्ने नै भयो, त्यो चाहिँ इन्फर्मल भयो हैन। फर्मल फर्मुला बनाउने भने बनिदा सुनिदा जोडेको हुन्छ त्यहाँ, आया थोइनिदा अया थोइनिदा यया थोइनिदा नै पर्छ नै भन्ने, अनिवार्य गर्नै पर्ने कुरामा यो ग्रामर युज हुन्छ है। जहाँ नियमहरू पालना गर्नुपर्ने छ हैन, त्यस्ता कुरामा यो ग्रामर म्याक्सिमम युज भएको हुन्छ। त्यो भयो। ल त्यसै गरेर हामी औई शब्दावलीमा के पढ्छौँ? शब्दावली इल अथवा औई इलमा हामी के पढ्छौँ? सुरेगी फुल्ली फेछुल ख्वाल्यन औई भनेको छ। सुरेगी भनेको फोहोरको फुल्ली छुट्याएर, फेछुल भनेको निष्कासन हैन। फेछुल ल्याङे तारा भनेर पहिले बुकमा पढ्नु पनि हैन। फेछुल ल्याङ भनेको निष्कासन हैन त। डिस्पोजल गर्नुलाई के भन्छ? फेछुल भन्छ। हाम्रो यो दमकको फोहोर जति सबै कहाँ डिस्पोजल हुन्छ? उता कहाँ अरे त्यो चपेटी जाने बाटो छैन, त्यहाँनिर देख्नुभएको छ कि छैन? जानुभएको छैन होला। त्यहाँनिर जानुभयो भने त्यहाँ दमकको फोहोर जति सबै त्यहाँनिर एक ठाउँ राखेर डिस्पोज गर्छ कि हैन, निष्कासन गर्छ। भन्नुको मतलब डिस्पोजल गर्नुलाई चाहिँ के भन्छ? फेछुल भन्छ है। त्यहाँ लगेर डढाउने अथवा चाहिने कुराहरूलाई निकाल्ने ओर्ने हैन, त्यही नै हो। ल औई शब्दावलीमा हामी सुरेगी फोहोरको फुल्ली छुट्याएर फेछुल भनेको डिस्पोजल अथवा निष्कासन, निष्कासनसँग ख्वाल्यन सम्बन्धित भएको औई भनेको शब्दावली, यसको बारेमा हेर्नेछौँ। यो सुरेगी भनेको फोहोर भयो। सुरेगी भनेको के रहेछ? फोहोर भन्ने भयो। सुरेगी र के भन्छ? फेगी मूल भनेको पनि के हो? फोहोर हो कि होइन? हो नि त होइन। फेगी मूल अथवा फेगी मात्रै सर्ट फर्ममा पनि आउन सक्छ है। सुरेगी फेगी अथवा फेगी मूल भनेको फोहोर, फोहोर वस्तुलाई फेगी मूल भन्छ नि त। फेयु भनौँ भने चाहिँ फोहोर तेललाई के भन्छ? फेयु भन्छ।
फेसु भन्यो भने फोहोर पानी अथवा ढललाई के भन्छ? फेसु भन्छ है। त्यो पहिलेको पुरानो बुकमा थियो, यो बुकमा सायद छैन होला, लेखी चाहिँ राख्ने, रिभिजन गर्ने होइन। फेयु भनेको फोहोर तेल, यो यु आएको छ नि, युले तेल जनाउँछ कि। सिग्यङ यु भन नि के हो? खाने तेल होइन त। तीबाट फेयु भन भने फोहोर तेल, फोहोर तेल। तर फेरि फेसु भन भने ढल अथवा फोहोर पानीलाई के भन्छ? ढल भन्छ नि त होइन। ढल अथवा फोहोर पानी। तर फोहोर वस्तु अथवा फोहोर मात्रै भन्नु पर्यो भने चाहिँ के भयो? सुरेगी, फेगी अथवा फेगीमूल भन भने त्यो के हुन्छ? फोहोर भन्ने अर्थ लाग्छ। सुरेगी फोहोर, फुल्ली भनेको छुट्याउनु, फोहोरको प्रकारहरू छुट्याउनु के हुन्छ? फुल्ली हुन्छ है। त्यो पनि म यी लेख्छु, उतापट्टि भरे नलेखौँला, यिनीहरू चाहिँ याद गर्ने। फुल्ली आधा भनेको छुट्याउनु भन्ने अर्थ लाग्छ। फुल्ली आधा छुट्याउनु, फोहोरबाट छुट्याउनु अथवा फोहोरको प्रकारहरू छुट्याउनु, जस्तै केन हैन, बोक्रा कडा अथवा टिनको बोक्रा भएको खोल भएको चिजलाई एक ठाउँ छुट्याउनु भयो, सिसालाई एक ठाउँ छुट्याउनु भयो, मानौ कपीहरूलाई एक ठाउँ छुट्याउनु भयो होइन। यसरी फोहोरबाट छुट्टा छुट्टै छुट्याउनु हुन्छ भने त्यसलाई के भन्छ? फुल्ली आधा। फोहोरबाट छुट्याउनु, फोहोरको कुरा आयो भने फुल्ली आधा लाउनु पर्यो। फोहोरको प्रकारबाट, फोहोरको प्रकारबाट छुट्याउनु चाहिँ के रहेछ? फुल्ली आधा भयो। त्यस्तै गरेर अर्को छुट्याउनु के भन्छ? फुल्लिउ। यसलाई फुन्रिउ नपढेर फुल्लिउ पढ्ने है। फुल्लिउ आधा पनि छुट्याउनु, तर यो चाहिँ कसरी छुट्याउनुहुन्छ? साइज र कलर अनुसार। उस्तै उस्तै कलर भएको वस्तुलाई एकतिर राख्नुहुन्छ भने पनि त्यो फुल्लिउ आधा हो। नत्र फेजा सोजा भनेर पढ्नुभयो नि, ठुलो बक्सलाई एक साइडमा राख्नुभयो, सानो बक्सलाई एक साइडमा थुपार्नुभयो। छुङ्जा भनेको मझौला बक्स, मझौला बक्स अथवा मिडियम बक्सलाई एक साइडमा राख्नुभयो, अथवा उस्तै उस्तै आकार साइज भएको वस्तुलाई एक ठाउँमा राख्नुहुन्छ भने त्यसलाई के भन्छ? फुल्लियो आधा भन्छ। साइज र कलर अनुसार छुट्याउनु, साइज र कलर अनुसार, साइज र कलर अनुसार छुट्याउनु चाहिँ के रहेछ? फुल्लियो आधा है। अनि खुबियर आधा, खुबियर आधा पनि के हो? छुट्याउनु। जस्तै औजारहरू, सुगोङ्गु हाते औजारहरूलाई छुट्याउनु के हो? खुबियर आधा। बुकमै पढ्नुभयो नि, पहिलेको बुकमा, अहिलेको चाहिँ नभनौँ होइन, पहिले भन्दा नि के भन्नु, भर्खर भर्खरको बुकमा, अगाडिको बुकमा। अनि जस्तै भाषाहरू छुट्याउनु होइन, कोरियामा चाहिँ नोफिमालगुवा फानमारुल खुबियरेस सायङ हामीदा भन्छ होइन, त्यो पनि याद गर्ने। कहिलेकाहीँ अब हाङ्गुगेस नोफिमालगुवा फानमारुल ड्यास सायङ हामीदा भनौँ भने अब खुबियरेस फुल्ली एस फुल्लिउ एस भनौँ भने के भन्नु पर्यो? खुबियर आधा भन्नु पर्यो। भनेपछि नर्मल्ली भाषा लेखेर पनि बुझ्ने, किनभने अगाडि पढ्यो नि नोफिमाल फानमाल, त्यही बुककै कुराहरू चाहिँ रिलेट गर्दै जानु पर्यो। अब पहिले चाहिँ हामीले औजार मात्रै पढ्यौँ। औजारलाई के भन्छ? खोङ्गु भन्छ नि। खोङ्गु भनेको के हो? औजार। औजारहरू छुट्याउनु पनि भयो। त्यस्तै गरेर अब हाम्रो बुकमा भाषामा पनि राखेको छ। जस्तै नोफिमाल फानमाल छुट्याउनु भन्नु पर्यो भने पनि तपाईँले के युज गर्नु पर्यो? खुबियर आधालाई युज गर्नु पर्यो है। अनि विवरण अनुसार छुट्याउनु के हो? खुबुन आधा अथवा खुबुन थोइदा पनि भन्छ। यो मिनिङ मात्रै याद गर्दा पुग्छ है। खुबुन आधा पनि के रहेछ? छुट्याउनु भनिसकेपछि मेन त यो मिनिङ बुझ्नुहोस्। कहिलेकाहीँ चाहिँ अब सिमिलरमा मिले तापनि केमा चाहिँ नमिल्ने हो? यो फिनखानमा चाहिँ नमिल्ने हो कि। फिनखानमा राखेको बेला चाहिँ के हुन्छ? यिनीहरूको अर्थ फरक लाग्छ, त्यति बेला छुट्याउनु पऱ्यो कि। होइन, अरू बेला सिमिलरमा त मिलिहाल्छ नि, सिमिलरमा त मिल्ला मिल्ला जस्तो त्यो मिलिहाल्छ होइन। तर केमा मात्रै फरक हुन्छ? फिनखानमा मात्रै फरक हुन्छ है। खुबुन भनेको विवरण हो नि त, विवरण अनुसार छुट्याउनु खुबुन आधा। फुल्ली आधा फोहोरको प्रकार अथवा फोहोरको कुरा आयो भने फुल्ली भन्नु पर्यो। साइज अथवा कुफी होइन, ख्युग्यक भनेको के साइज हो नि त। साइजहरूको कुरा मात्रै देख्नुभयो भने तपाईँले के भन्नु पर्यो? फुल्लियो भन्नु पर्यो। साइज भन्ने मिनिङ आएको छ भने फुल्लियो लाउँदा भइहाल्यो, फोहोरको कुरा आएको छ भने फुल्ली लाउँदा भइहाल्यो होइन। अनि भाषाहरूका कुरा अथवा औजार होइन, सुफेन अथवा खोङ्गु सुगोङ्गु यस्तो भनेको छ भने के भन्नु पर्यो? खुबियर आधा भन्नु पर्यो है। अनि फेछुल भनेको के रहेछ? निष्कासन होइन। सुरेगी फुल्ली फेछुल, फोहोरलाई छुट्याएर निष्कासन गर्ने सँग, 관련 भनेको सम्बन्धित भएको, अवी भनेको शब्दावली हैन, यसको बारेमा पढ्छौँ। त्यसै गरेर छिबानिल, छिप घर, आनभित्र, इल भनेको काम, घरियासी काम अथवा घरभित्रको काम, घरियासी काम अथवा घरभित्रको काम हैन, लुगा धुने, भात पकाउने, यी चाहिँ के हुन्? छिबानिल हुन्। छिबानिलभित्र योरी हादा, पाल्ले हादा हैन, यस्तै यस्तै कुराहरू चाहिँ के भित्र पर्छ? छिबानिलभित्र पर्छ, घरभित्रको काम हैन, खाना पकाउने, बढार्ने हैन, यही त हो नि छिबानिल भनेको। अनि मुनवावा छङ्बो, संस्कृति र जानकारीमा हामी छङ्बोको बारेमा पढ्छौँ। सुरेगी फोहोरलाई फुल्ली छुट्याएर फेछुल भनेको के भयो? निष्कासन भयो, यसको बारेमा पढ्छौँ, त्यो गाह्रो कुरा भएन है। ल भयो, ल सक्नुभयो कि छैन? ल त्यहाँदेखि मुनि हेरौँ त, अब सिक्नुपर्ने यो च्याप्टरबाट सिक्नुपर्ने कुराहरू चाहिँ यहाँनिर राखेको छ है। हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्यमा के भनेको छ? सुरेगी फरिनुन बबे थे हैन, बब भनेको के हो? तरिका, बब हैन, त्यसै गरेर फाङ बब पनि भन्न सक्नुहुन्छ। त्यसै गरेर फाङसिक, फाङसिक भनेको विधि हो, विधि भनेको तरिका भनेर पढ्न सकिहालिन्छ, तरिका हैन अथवा विधि भनेर पढ्ने। तर कहिलेकाहीँ फप चाहिँ के हुन्छ? कानुन भन्ने हुन्छ है, केबाट? फम्न्युलबाट। अब फप्रिउल नपढेर यसलाई फम्न्युल उच्चारण गरिन्छ हैन, फप्रिउल हैन, यो के भयो? फम्न्युल, फम्न्युल उच्चारण गर्नुपर्छ। फम्न्युल अथवा कहिलेकाहीँ फम्न्युलको सर्ट फर्म के आउँछ? फप। यो चाहिँ कहिलेकाहीँ कानुन ल भन्ने पनि हुन्छ, तर कहिलेकाहीँ फाङबबको फप आएर त्यो के भन्ने पनि हुन्छ? तरिका भन्ने पनि हुन्छ कि। दुई तरिकाले फपलाई पढ्नुपर्छ है। ल अनि छिबान इल छिबानिरे थे, ए थे भनेको को बारेमा? घरियासी काम, घरभित्रको कामको बारेमा माथि परेछ है। सुरेगी फरिनुन, फोहोर फाल्ने, भिएसटी प्लस नुन भनेको ने, अनि फरिदा भनेको फाल्नु, फरिनुन फ्याँक्ने अथवा फाल्ने, फबे थे तरिकाको बारेमा भनेको नि त, फप भनेको विधि तरिका, तरिकाको बारेमा मुत्ता सोध्नु, मुतको सोधेर थेदा फाल्छु इत्ता जवाब दिन सकिन्छ अरे। अनि अर्को भन्छ छिबानी रे थे घरियासी कामको बारेमा अथवा घरभित्रको कामको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ। घरभित्रको काम भन्दा भइहाल्यो, छिप घर आनभित्र इल काम हैन, यसो गरेर चाहिँ मिनिङ बिर्सिँदैन नि त हैन, एक एक गरेर जति सक्नुहुन्छ त्यसरी पढ्ने है। ल यो भयो। ल हामी अब फोहोरको प्रकारहरूको बारेमा पढ्छौँ हैन। उङसिङमुल सुरेगी, छेवारियुङ सुरेगी हैन, अगाडि पनि पहिले पनि 20 च्याप्टरमा पढिसकेका कुराहरू छन् नि त हैन। त्यो कुराहरूलाई रिभिजन भन्दा पनि हुन्छ, सबै चेन्ज भएको होइन, बरु यहाँ पिक्चर चाहिँ राम्रो राखिदिएको छ होइन, त्यही नै हो। ल कुन फोहोरलाई अब कसरी फाल्ने होइन, जस्तै इल्बान सुरेगीलाई चाहिँ कुन झोलामा फाल्ने होइन, त्यस्तो त्यस्तो कुराहरू यहाँनिर छ। पिक्चरहरू पनि चिन्ने, मिनिङहरू याद गर्ने है, त्यही त हो। अनि कुन फोहोरलाई कुन प्लास्टिकमा फाल्ने, केमा फाल्ने भन्ने कुरा पनि बुझ्नु पऱ्यो है यहाँबाट मेन कुरा है। र यहाँनिर हेर्नु त इल्बान भनेको साधारण, इल्बानको अर्थ नै के हो? सामान्य अथवा साधारणलाई के भन्छ? इल्बान भन्छ नि त होइन। यसरी मिनिङ छुट्याएर पढ्ने। इल्बान र पोथोङ अथवा खानदानादा पनि के हो? सामान्य अथवा साधारण हुनु नै हो नि त होइन। साधारण अथवा के भन्न सक्यो? सामान्य। इल्बान अथवा खानदान भनेको के हो? सामान्य साधारण हो नि त। अनि इल्बान सुरेगी भनेको सामान्य फोहोर, साधारण फोहोरलाई के भन्छ? इल्बान सुरेगी भन्छ, सामान्य फोहोर भन्ने भयो। अब सामान्य फोहोरलाई चाहिँ तपाईँले केमा फाल्नु पर्यो हेर्नु त, सुरेगी फोङथुए, यहाँनिर एरोले दिएको छ नि होइन, सुरेगी फोङथुए फोहोरको झोलामा नत्था भनेको राख्नु, फोहोरको झोलामा राखेर फाल्नु पर्यो भन्छ होइन। यस्तो खालको झोला हुँदो रहेछ, यो झोला हेरिराख्ने है। सुरेगी फोङथुए फोहोरको झोला पढ्नु पर्यो। अब यो फोङथुलाई यहाँनिर के पढ्नु पर्यो? झोला। अब कहिलेकाहीँ चाहिँ के पढ्नुहुन्छ? खाम भनेर पनि पढ्नुहुन्छ, कहिलेकाहीँ प्लास्टिक भनेर पनि पढ्नुहुन्छ होइन। अब चिठीहरूको कुरा आयो भने खाम पढ्नु पर्यो होइन। खाबाङ फोङथु जस्तै प्लास्टिक फोङथु भन्यो भने प्लास्टिकको झोला पढ्नु पर्यो होइन, मिलाएर पढ्यो है। सुरेगी फोङथुए फोहोरको झोलामा नत्था राख्नु, फोहोरको झोलामा अथवा यस्तो झोलामा केलाई राख्नु पर्यो? इल्बान सुरेगी साधारण फोहोरलाई राख्नु पर्यो है। यो च्याप्टरको अन्तिममा हामी औई पनि हेर्छौँ, त्यहाँबाट पनि बुझ्नुहुन्छ। अनि उम्सिङमुल भनेको खाद्यान्न अथवा खानालाई के भन्छ? उम्सिङमुल खाना अथवा खाद्यान्नको फोहोर, उम्सिङमुल खाना। अनि सुरेगी भनेको फोहोर, खानाको फोहोर अथवा यस्ता कुहिने फोहोरहरूलाई चाहिँ तपाईँले केमा राखेर फाल्नु पर्यो? उम्सिङमुल सुरेगी फोङथुए फरिदा, खासै गाह्रो केही पनि छैन हैन। उम्सिङमुल सुरेगी फोङथो भनेको खानाको फोहोरको झोला हैन, अथवा थोङ भनेको भाँडो है। उम्सिङमुल खानाको सुरेगी थोङे, सुरेगी थोङ अथवा यस्तो डस्टबिनमा राखेर फाल्नु पर्यो कि। सुरेगी थोङ भनेको डस्टबिन होइन त। सुरेगी थोङे डस्टबिनमा फरिदा भनेको फ्याँक्नु, खानाको डस्टबिनमा फाल्नु अरे अथवा सुरेगी थोङमा हालेर फाल्नु पर्यो अरे केलाई? उम्सिङमुल सुरेगीलाई, खानाको फोहोरलाई चाहिँ उम्सिङमुल सुरेगी फोङथुए खानाको डस्टबिनमा हैन, अथवा खाद्यान्नको फोहोरको भाँडो भन्दा पनि भयो नि। सुरेगी भनेको फोहोर, थोङ भनेको भाँडो, फोहोरको भाँडो अथवा डस्टबिनमा फरिदा फ्याँक्नु अथवा फ्याँक्ने भन्छ है। अनि छेवार्यङ, छेवार्यङ फुम भनेको छ हैन। छेवार्यङ भनेको पुनः प्रयोगमा आउने, फुम भनेको सामान हैन। छेको अर्थ नै के हुन्छ? पुनः भन्ने अर्थ लाग्छ है। छे भनेको के हो? पुनः अथवा फेरि भन्ने अर्थ लाग्छ। वार्यङ भनेको कार्यान्वयन अथवा प्रयोगलाई के भन्छ? वार्यङ भन्छ नि त। वार्यङ भनेको के रहेछ? प्रयोग अथवा कहिलेकाहीँ कार्यान्वयन भनेर पनि पढ्नुपर्छ है। अब भनिसकेपछि छे वार्यङ पुनः प्रयोगमा आउने, फुम भनेको सामान, रिसाइकल हुने सामान भन्न त खोजेको होइन। छेवार्यङ फुम पुनः प्रयोगमा आउने सामान। जस्तै पुनः प्रयोगमा आउने सामानमा के के पर्छ? फेरि प्रयोगमा आउने सामान युरी भनेको सिसा ग्लास भयो, छोङ्गी भनेको कागज अथवा पेपर भयो होइन। कागजलाई त फेरि रिसाइकल गरेर नयाँ बनाउन सकिन्छ होइन। अनि त्यसो गरेर खेन भनेको केन, होइन एक्सट्रिम रेडबुलहरूका खोलहरू भनेर बुझ्नुहोस्, त्यसो भने चाहिँ बुझिहाल्नुहुन्छ नि होइन, त्यो केन भयो है। अनि फुलासुथिक भनेको प्लास्टिक। यस्ता चिजहरू चाहिँ छेवार्यङ फुममा पर्छ है होइन, पुनः प्रयोगमा आउने सामानभित्र पर्छ। यिनीहरूलाई चाहिँ के गर्न सकिन्छ? रिसाइकल गर्न सकिन्छ अथवा फेरि प्रयोग गर्न सकिन्छ नि त होइन। थासु सुलसु इन्नुन सुरेगीलाई नै के भन्छ? छेवार्यङ फुम भन्छ के। फेरि पनि प्रयोग गर्न सकिने फोहोर नै के हो? छेवार्यङ फुम हो, पुनः प्रयोगमा आउने फोहोर। अब त्यस्ता फोहोरलाई चाहिँ केमा फाल्नु पर्यो भन्दाखेरि डस्टबिन नै त फाल्ने, फाल्न त, तर फाल्दा कसरी फाल्ने? तारो फरिदा भनेको छुट्टै अथवा अलग्गै फाल्ने। भन्नुको मतलब यहाँनिर अब प्लास्टिक हो भने यो बट्टामा प्लास्टिक मात्रै राख्नु पर्यो, केन हो भने यसमा केन मात्रै राख्नु पर्यो, कागज हो भने कागजै मात्रै राखेर फाल्नु पर्यो, अथवा सिसा हो भने सिसा मात्रै राखेर फाल्नु पर्यो, एकै ठाउँ राखेर फाल्न पाइएन कि। तारो फरिदा भनेको छुट्टै अथवा अलग अलग गरेर फाल्नु हो नि त होइन। सिसालाई एक ठाउँ, कागजलाई एक ठाउँ, प्लास्टिकलाई एक ठाउँ, यसरी छुट्टा छुट्टै फाल्नुलाई के भन्छ? तारो फरिदा। है यो चाहिँ ख्याल गर्नुपर्छ है, कहिलेकाहीँ खिनखानमा काटेर दिन्छ होइन, त्यही भएर याद गर्ने। पुनः प्रयोगमा आउने फोहोरलाई चाहिँ के गर्ने? तारो फरिदा भनेको छुट्टै अथवा अलग अलग गरेर फाल्ने, फरिदा भनेको फाल्नु होइन। अनि त्यस्तै गरेर हनोत भनेको छ। हनोत भनेको पुरानो कपडा। हनले के जनाउँछ? पुरानो जनाउँछ है। हनोत पुरानो कपडा, पुरानो कपडा। हन र के हुन्छ भनेको थियौँ? छुङ्गो, सेकेन्ड ह्यान्ड होइन। हनोत पुरानो कपडा, फान्दैमाल चाहिँ सेओत, सेओत भन्यो भने नयाँ कपडा फान्दैमाल हुन्छ होइन।
सुङ्गो पनि सिमिलर हुन्छ भन्नुहोस् त।
के भन्नुभयो?
सुङ्गो पनि सिमिलर।
छुङ्गो हो। हन छुङ्गो भनेको पनि पुरानो हो नि त, पुरानै त होइन। सेकेन्ड ह्यान्ड भनेको पुरानो चलाएको त हो होइन। छुङ्गो भनेको पुरानो भयो, पुरानो सेकेन्ड ह्यान्ड होइन, चलाएको जे भन्न पनि सकिन्छ। अनि नयाँलाई चाहिँ से सेरो सेरो उन, से सेरो सेरो उन भनौँ भने के भयो त्यो? नयाँ भन्ने अर्थ लाग्छ है। से सेरो सेरो उन नयाँ, हन अथवा छुङ्गो भनौँ भने पुरानो अथवा सेकेन्ड ह्यान्ड भन्ने हुन्छ। अनि हनोतको फान्देमाल से हो, पुरानो कपडाको नयाँ कपडा भन्नु होइन त। अब त्यस्ता पुराना कपडालाई चाहिँ सुग हामे फरिदा होइन। सुग हाम भनेको कलेक्सन बक्समा, फरिदा भनेको फ्याँक्नु। सुग हामे कलेक्सन बक्समा, फरिदा भनेको फ्याँक्नु। यहाँनिर हेर्नु त, यसरी यो कलेक्सन बक्समा चाहिँ के गर्नु पर्यो? पुरानो कपडालाई राख्नु पर्यो, फाल्नु पर्यो भनेको है। सुग हामे कलेक्सन बक्समा, फरिदा फ्याँक्नु। अब यो मिनिङ कसरी बन्यो त्यो कुराहरू बुझाउँछु होइन, पहिले यो सारिसक्नु त सक्यो। सुग हामे फरिदा, सुग भनेको सङ्कलन, हाम भनेको बक्स, फरिदा भनेको फ्याँक्नु होइन। ल यसरी कलेक्सन बक्समा फाल्नु पर्यो, यो कुराहरू बुझ्ने होइन। पहिले त के बुझाउँ भने तपाईँहरूलाई यो फरिदा भन्ने कुरा बुझाउँछु है। फरिदा भनेको के रहेछ? फ्याँक्नु। फरिदा अनि के हुन्छ अर्को?
थन्जिदा भन्ने पनि हुन्छ कि। थन्जिदा पनि के हो? फ्याँक्नु हो नि त, फाल्नु अथवा फ्याँक्नु। अनि थन्जिदा, फरिदाको सिमिलर के हो? थन्जिदा। थन्जिदा पनि फ्याँक्नु। अब नर्मल्ली लगेर फाल्नु चाहिँ के हो? फरिदा हैन। जस्तै फोहोर बढार्नु भयो, बढारेको फोहोरलाई लगेर डस्टबिनमा लगेर ट्याक्क लगेर फाल्नु भयो, त्यो चाहिँ के भयो? फरिदा भयो। तर थन्जिदा, थन्जिदा चाहिँ बल लगाएर फाल्नु, हुत्याउनु भन्छौँ नि हैन, फोर्स लगाएर अथवा बल लगाएर, घुमाएर, घुमाएर अथवा फोर्स लगाएर हैन, फोर्स अथवा बल लगाएर, बल लगाएर फ्याँक्नु अथवा फोर्स लगाएर फ्याँक्नु चाहिँ के रहेछ? थन्जिदा हैन। जस्तै त्यो बललाई हुत्याउनु भयो, हुत्याउनु भन्छौँ नि हामी हैन, हुत्याउनु अथवा बल लगाएर फ्याँक्नु चाहिँ फरिदा के अरे थन्जिदा भयो। नर्मल लगेर फ्याँकेको भन्छौँ नि हैन, फोहोरलाई यसो बोकेर लानुभयो, सुरे फात्कीमा बोकेर लानुभयो, लगेर फालिदिनु भयो हैन, त्यो भयो फरिदा। कपडा फालिदिएको भनेर कपडा त बल लगाएर त फाल्नुहुन्न नि त, लगेर ट्याक्क राखेर अर्को ठाउँमा हालिदिने, केमा राखिदिने, फालिदिने हैन, त्यस्तो नर्मल तरिकाले फ्याँक्नु फरिदा भयो। बल लगाएर फाल्नु चाहिँ के भयो? थन्जिदा भयो हैन। दुइटै सिमिलर चाहिँ के हुन्छ? सिमिलर हुन्छ है। यो मिनिङ दुईटा ख्याल गर्ने भयो। ल, अनि यहाँनिर हैन सुग हाम भनेर आएको छ, यो कुरालाई थोरै बुझौँ है। यो माथिको चाहिँ डस्टबिन भयो हैन, डस्टबिनलाई चाहिँ के भन्छ? युजी थोङ अथवा सुरेगी थोङ। युजी थोङ भन्यो भने चाहिँ यो चाहिँ सुरेगी थोङ हो है। सुरेगी थोङ चाहिँ आकारमा के हुन्छ? ठुलो हुन्छ। सुरेगी थोङ, सुरेगी थोङ अथवा युजी थोङ भनेको डस्टबिन। सिमिलर चाहिँ सिमिलरै हो, दुइटैमा के नै फाल्ने हो? फोहोर नै फाल्ने हो, फोहोर फाल्ने भाँडो। युजी थोङ सुरेगी थोङ भनेको डस्टबिन, डस्टबिन अथवा फोहोर फाल्ने भाँडो भनेर बुझ्ने। यो सुरेगी थोङको आकार चाहिँ के हुन्छ? अलिकति ठुलो हुन्छ। अनि युजी थोङ भनेको चाहिँ अफिसको साइडमा सानो राखेको हुन्छ नि, यसो कागज बेरेर फाल्नु, त्यस्तो खाललाई चाहिँ के भन्छ? युजी थोङ भन्छ हैन। टिस्यु पेपर कागजहरू फाल्ने चाहिँ युजी थोङ भयो। हुन चाहिँ के नै हो? दुइटै डस्टबिनै हो भनेर बुझ्ने है। अनि यो तारो भनेको छुट्टै भइहाल्यो है। यो सुगा हादा भन्ने कुरा चाहिँ यहाँ बुझाउन खोजेको। सुगा हादा भनेको के हो? कलेक्सन गर्नु, जम्मा गर्नु के हो? सुगा हादा हो नि त है। यो सुगा हादा भन्ने मिनिङ बुझ्ने। सुगा हादा भनेको जम्मा गर्नु, फोहोरहरू जम्मा गर्नु है, सुगा हादा भयो। अनि हाम भनेको के हो? बक्स। हाम साङ्जा त्यस्तै गरेर हाक्सु भनेको के हो? बक्स हो नि त हैन, बक्स अथवा बाकस। अब भनिसकेपछि सुगा भनेको कलेक्सन, जम्मा हैन, जम्मा गर्ने, राख्ने भनेको त हो हैन, जम्मा गर्ने। हाम भनेको बक्स। अब यसरी मिनिङलाई घोकिराख्नु परेन के, अगाडिकोलाई जोड्दै पढ्ने। सुग हादाको सुग भनेको जम्मा, अनि हाम भनेको के भयो? बक्स, जम्मा गर्ने बक्स अथवा कलेक्सन बक्स। इङ्ग्लिस त बोलेको होइन, कलेक्सन भनेको त इङ्ग्लिस वर्ड भयो नि त, नेपालीमा भन्ने त जम्मा गर्ने नै त हो, नेपाली नै लेख्ने नि त। ल, सुगा हादा जम्मा गर्नु अथवा सङ्कलन गर्नु भन्दा पनि भयो। सङ्कलन भनेको नै के हो? सङ्कलन भनेको जम्मा होइन त। अनि सुग सङ्कलन अथवा जम्मा गर्ने अथवा सङ्कलन गर्ने, हाम भनेको के रहेछ? बक्स। यसरी पढ्ने है। ल, सुगा हादा जम्मा गर्नुभयो। अघि पनि हामीले के हेरेको थियौँ? मोइदा हेरेको थियौँ नि। मोइदा भनेको चाहिँ जम्मा हुनु अथवा भेला हुनु भन्न सकिन्छ। जम्मा हुनु अथवा भेला हुनु, यो चाहिँ केमा लाग्छ? मान्छे, मान्छेहरू भेला हुनु, जम्मा हुनु चाहिँ के हो? मोइदा हुन्छ। अर्को के हुन्छ? मौदा हुन्छ नि। मौदा भनेको चाहिँ जम्मा गर्नु, सामानहरूमा चाहिँ के लाग्छ? मौदा लाग्छ है। मौदा चाहिँ जम्मा हुनु होइन, जम्मा गर्नु। मोइदा भन्यो भने चाहिँ हुनु, मौदा चाहिँ फेरि गर्नु, जम्मा गर्नु। के गर्नु र हुनुमा फरक छ नि त होइन, जम्मा गर्नु। फान्सीमुल मौदा भन्छ, रुचि।
관심 भनेको रुचि। अनि सामान अथवा अब्जेक्टहरू, सामान अथवा कुनै पनि वस्तुहरू कलेक्ट गर्नु, जम्मा गर्नु के हो? मोउदा। मोउदा चाहिँ जम्मा गर्नु, सामान अथवा रुचिहरू कलेक्ट गर्नु हैन। 관심이 모으고 있다 भनेर बुकमै पनि पढ्नु भएन पहिले हैन। के भन्ने सर थियो, इन्छन भन्ने होला, इन्जु सिगा इन्जुसी भन्ने सरले के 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 भनेर पढ्नु नि, फुर्तिलो अथवा के रुचिहरू जम्मा गरिरहेको छ भनेर हैन। रुचि जम्मा गर्नु पनि के हुन्छ? मोउदा हुन्छ। अनि वस्तुहरू हैन, सामानहरू सङ्कलन गर्नु, जम्मा गर्नु पनि के हुन्छ? मोउदा हुन्छ है। अनि त्यसरी बुझ्ने। अनि अर्को के हुन्छ भने सुजी फादा पनि भइहाल्यो है, हाप्छिदा पनि हुन्छ। यो सुजी फादा त बुकमै आएको थियो नि त, सुजी फादा बुकमै छ है। सर लेख्ने सुजी फादा सङ्कलन अथवा जम्मा गर्नु, सङ्कलन गर्नु। सुजी फादा पनि यो पनि इम्पोर्टेन्ट छ है मिनिङ। अनि कहिलेकाहीँ चाहिँ अब हाप्छिदा देख्न पाइन्छ, यो खासै इम्पोर्टेन्ट नभए पनि यो पनि बुझिराख्ने। हाप्छिदा भनेको जनावरहरू जम्मा गर्नु के हो? हाप्छिदा जम्मा गर्नु, तर केमा लाग्छ? जनावर। अब कोरियामा चाहिँ के हुन्छ भने ठुल्ठुला गाई फर्म, सुँगुर फर्महरू हुन्छ नि त। अब सुँगुर फर्ममा भएका सानसाना सुँगुरका बच्चाहरूलाई के गर्नु पर्यो? एक ठाउँ राख्नु पर्यो, कलेक्ट गर्नु पर्यो नि त हैन। त्यसरी जम्मा गर्नुहुन्छ भने त्यो के हो? हाप्छिदा। अनि सुजी फादा पनि सामानहरूमै लाग्छ है। सुजी फादा नि सङ्कलन गर्नु, जम्मा गर्नु। अनि मौदा पनि जम्मा गर्नु, मैदा चाहिँ जम्मा हुनु। अब यहाँनिर हेर्नु त आस अस लगाउनु त कहिलेकाहीँ आस अस जोडिएर आउँछ कि। मौदाको आस अस लाग्दाखेरि के भयो? मौदाको मो आस, मौदाको मो आस भन नि जम्मा गरेर। मोइदाको चाहिँ के आउँछ? मो यस। अब आस असले पनि कहिलेकाहीँ मोइदा र मौदा सँगै आउँछ, त्यही भएर मात्रै बुझाउन खोजेको है। मोइदा र मौदा सँगै आएको बेला झुक्किनु भएन। सारामदुल मानिसहरू भनौँ भने के भयो? मानिसहरू भनौँ भने मोइदा भनौँ हैन। मोइदा भनेको जम्मा हुन्, भेला हुनु भन्ने अर्थ लाग्छ। अनि आस अस लाग्दा मोइदाबाट के भन्छ? मोयस भन्छ। अनि मौदा जम्मा गर्नु, रुचि अथवा सामानहरू जम्मा गर्नु, कलेक्ट गर्नु के हो? मौउदा। मौदाको चाहिँ के भयो? आस अस लाग्दा मो आस। कहिलेकाहीँ मो आस र मोयस सँगै आएको हुन्छ, त्यति बेला चाहिँ तपाईँहरूले छुट्याउन सक्नु पर्यो है। हैन, मौउदा, मोइदा, फुल्ली हादा, फुल्ली हादा हैन। यो चाहिँ मिनिङ बुझे तापनि यिनीहरूको अर्थ पनि बुझेको हुनुपर्छ कि, नत्र त्यस्तो धेरै त आउने होइन, एउटा आउन सक्छ होइन। आयो भने होइन, आएको छ। जस्तै पुग्यम हादा खल्लाम हादा, अवलोकन गर्नु त हो नि, तर त्यसको त्यति मात्रै बुझेर हुन्छ त? हुँदैन। कहिलेकाहीँ त्यसको डिटेलमा पनि बुझ्नुपर्छ नि त होइन। थेरिदा खाजिदा यी के हुन्? लिनु। थेरीको खाँदा खाजीको खाँदा लिएर जानु। थेरीको खाँदा के लिएर जानु? सजीव वस्तुहरू लिएर जानु। खाजीको खाँदा निर्जीव वस्तुहरू होइन। यी मिनिङ मात्रै जानेर हुँदैन, कुनै कुनै वर्डहरूलाई चाहिँ के गर्नुपर्छ? शब्द पनि बुझ्नुपर्छ है। ल यो सारिसक्ने भयो ल। अनि सुरेकी थोङ हिउजी थोङ बुझिहाल्नु भयो होइन। अनि त्यो फोहोर उठाउनेलाई के भन्छ? यिनीहरू लेखिहाल्छ है। सुरे फात्की अथवा सुरेगी फाङ्गी होइन। सुरे फात्की, सुरे फात्की अथवा सुरेगी फाङ्गी। सुरेगी आयो भने पछाडि फाङ्गी आउँछ है। सुरे फात्की अथवा सुरेगी फाङ्गी भनेको डस्ट प्याड अथवा हामी फोहोर उठाउने भनेर बुझाउन होइन। कस्तो हुन्छ चित्र? त्यस्तो त हुँदैन होला, यही त हो नि होइन। ल यो चाहिँ के भयो? बेल्चा जस्तो देखियो होइन। डस्ट प्याड अथवा फोहोर उठाउने, डस्ट प्याड अथवा फोहोर उठाउनेलाई के भन्छ? सुरे फात्की अथवा सुरेगी फाङ्गी भन्छ है। डस्ट प्याड भनेर बुझेँ। अनि फरिदा र थन्जिदा पनि बुझ्नु पर्ने होइन। अनि सुग हादा जम्मा गर्नु, सुग हाम जम्मा गर्ने बक्स, सुग जम्मा गर्ने हाम भनेको के रहेछ? बक्स रहेछ नि होइन। त्यो कुराहरू बुझ्ने भयो। र सुरे फात्की अथवा सुरेगी आयो भने फाङ्गी पनि आउँछ होइन।
सुरेकी फाङ्गी आयो भने चाहिँ झुक्किनु त भएन नि त। र यो कुराहरू बुझ्ने। कपडा राख्नेमा चाहिँ हेर्नु न, कपडा नै हुँदो रहेछ। यो चित्रहरू चिन्नुहोस् है। त त्यस्तै नै होला। अनि त्यसपछि के भनेको छ तलतिर? उम्सिङमुल सुरेगी फोङठुए नत्था। उम्सिङमुल सुरेगी खानाको फोहोरको फोङठुए ए झोलामा अथवा प्लास्टिकमा नत्था भनेको राख्नु होइन। फोहोरको अथवा के अरे खानाको फोहोरको झोलामा अथवा प्लास्टिकमा नत्था राख्नु। सुरेगिरोल फरिदा भनेको फोहोर फ्याँक्नु के रहेछ? सुरेगिरोल फरिदा होइन, फरिदा भनेको फ्याँक्नु हो नि त। अनि तलतिर अब एक दुईवटा मिनिङहरू छ, त्यो मिनिङहरू हेरौँ। खाछी भनेको सँगै, खाछी हाम्के सँगै, इल भनेको कामलाई के भन्छ? इल भन्छ होइन। सिजा खादा भनेको सुरु गर्नु, टु स्टार्ट भनेको छ नि होइन। सुरु गर्नु के भयो? सिजा खादा होइन। तर सुरु भन्नु पर्यो भने अरू के पनि हुन्छ? सिजाक त भइहाल्यो नि होइन, सिजाक भन्छ है। त्यस्तै गरेर खेगाङ पनि के हो? सुरु। तर यो सेमेस्टर सुरु हुनु चाहिँ के हो? खेगाङ। अरू के के भन्छ? फिरोत। फिरोत पनि के हो? सुरु भन्ने हुन्छ है। अरू के के हुन्छ बिस्तारै सम्झिँदै लेख्दैछौँ होला होइन। फरुत चाहिँ बानी, फिरोत भन्ने के हो? सुरु। फरुत भन्यो भने चाहिँ बानी भन्ने हुन्छ है। यो खेगाङ भनेको चाहिँ सेमेस्टर, सेमेस्टर सुरु हुनु चाहिँ के हो? खेगाङ भनेको। जस्तै कोरियन भाषाको क्लास सुरु भयो भन्छौँ नि, अब कोरियन भाषाको निश्चित 6-7 महिना 8 महिना कति कोर्स होला होइन, अथवा कुनै तालिमको ठ्याक्क यति टाइमसम्म कोर्स हुने हुन्छ नि होइन, त्यस्ता सेमेस्टरहरू सुरु हुनु चाहिँ के हो? खेगाङ। खान्देमाल छोङगाङ होइन, थाहा छ नि। ल त्यो सिजा खाँदा सुरु हुनु। खुरेस भनेको त्यसैले कारण जनाउने ग्रामर है। खुरेस भनेको त्यसैले यो इयु जनाउँछ भनेर बुझ्ने है। त्यसैले यसको पछाडि के आउनु भएन? आस अस जस्तै अर्थ चाहिँ दिने भयो। सेयो सेयो बसिदा उसिदा आउनु भएन खुरेसको पछाडि। अनि यो ग्रामरले किन भनेर सोद्धाखेरि अगाडि एन्सर दिन्छ होइन, किनभने यो के हो? कारण जनाउने ग्रामर हो। पछाडि चाहिँ सेयो सेयो बसिदा उसिदा कडा अभिव्यक्तिका ग्रामर लाग्नु भएन है। त्यति बुझ्दा भइहाल्छ। खुरेस भनेको त्यसैले आस असको जस्तै अर्थ दिन्छ है यसले। ल यो कुराहरू ख्याल गर्नुहोस् है। अब यो पिक्चरहरू भइ नै हाल्यो। यहाँ ग्रामर हेरौँ थोरै होइन। ग्रामर कहाँ यहीँ बुझाउँछु ल सर, अलिकति नोट जस्तो तरिकाले लेखौँ। भिएसटी प्लस आया अया य या हे या अनि त्यस्तै गरेर वया, वया प्लस थोयो अथवा के भन्न पाउनु भयो? थोइम्निदा। जोडेर पढ्ने है। आया थोयो, अया थोयो, यया थोयो, हेया थोयो, वया थोयो अथवा आया थोइम्निदा, अया थोइम्निदा, यया थोइम्निदा, हेया थोइम्निदा है। यो भनेको नै पर्छ। अथवा भिएसटी प्लस आया अया यया हेया हैन। त्यस्तै गरेर वया पछाडि के आउन पनि सक्छ? हेयो अथवा हाम्निदा पनि आउन सक्छ है। हेयो अथवा हाम्निदा, यिनीहरू सबैको अर्थ के हो? नै पर्छ भन्ने ग्रामर हो, नै पर्छ। अब तपाईँहरूलाई थाहा नै छ, सर्टकटमा भनिदिन्छु है। ओराबाट इन्डिङ भए के लाउनु पर्यो? आया थोयो अथवा आया थोइम्निदा लगाउनु पर्यो। अ उबाट इन्डिङ भए होइन, फाछिनको माथि इ भए होइन, मिक्स भएल भए के लगाउनु पर्यो? अया थोयो, अया थोइम्निदा लगाउनु पर्यो। अनि यया थोयो चाहिँ कति बेला लगाउनु पर्यो? यहाँ य माथि यया थोयो अथवा यया थोइम्निदा हाम्निदा चाहिँ ईबाट इन्डिङ भए इलाई हटाएर लगाउनु पर्यो। अनि हादा भए हेया थोयो अथवा हेया हाम्निदा लगाउनु पर्यो। अनि फाछिनमा प भए बला हटाएर वया थोयो, वया हाम्निदा थोइम्निदा यसरी लगाउनु पर्यो है। यी सबैको अर्थ नै पर्छ, अनिवार्य गर्ने कुरामा लाग्छ भनेर बुझ्दा हुन्छ है।
अनिवार्य गर्ने कुरा है। जस्तै अब यहाँनिर हेरौँ हैन, मक्ता एक दुईवटा एक्जाम्पल लेखौँ, त्यो बुझिहाल्नुहुन्छ। मक्ता भनेको खानु, मक्ताको दा हटाउने नु पनि हट्यो, बाँकी के भयो? मक। अब अबाट इन्डिङ छ भने अया थोयो अथवा अया थोइम्निदा हाम्निदा ल्याउनु पर्यो कि। भनेपछि अबाट इन्डिङ छ अया थोयो भन्न पनि मिल्यो, अथवा तपाईँले के भन्न पनि मिल्यो? अया थोइम्निदा भन्न पनि मिल्यो नि त। अया थोइम्निदा भने पनि उही नै अर्थ भयो, फर्मल इन्फर्मल भन्ने मात्रै हो। अथवा थोयो अथवा थोइम्निदाको ठाउँमा हेयो हाम्निदा ल्याउन पनि मिल्यो नि त हैन। मगया हेयो मगया हाम्निदा, मगया हेयो अथवा मगया हाम्निदा, सबैको अर्थ के नै हो? एउटै नै हो के, खानै पर्छ। मक भनेको खा, अनि अया थोयो अया थोइम्निदा अया हेयो अया हाम्निदा भनेको नै पर्छ। खा प्लस नै पर्छ, खानै पर्छ, खानै पर्छ हैन। अब खादाको बनाउनुहोस् त, खादाको दा हटाउने, दा हटाइसकेपछि आबाट इन्डिङ भएपछि आया थोयो लगाउनु पर्यो हैन। अब आबाट इन्डिङ छ भनेपछि आया थोयो लगाउनु पर्यो, आया थोयो लगाउँदा आ आ साझा आउँछ भनेपछि खाया थोयो अथवा खाया थोइम्निदा अथवा खाया हेयो खाया हाम्निदा, खाया हेयो अथवा खाया हाम्निदा, जानै पर्छ। अब पहिले चाहिँ टपिक घोक्नुहोस्, टपिक घोकिसकेपछि बुझिहाल्नुहुन्छ हैन। भ्यास्टी प्लस अया थोयो आया थोयो आया थोइम्निदा अया थोइम्निदा अथवा भ्यास्टी प्लस अया हेयो आया हेयो यया हेयो वया हेयो आया हाम्निदा अया हाम्निदा यया हाम्निदा नै पर्छ। अनिवार्य गर्नै पर्ने कुरामा लाग्नु पर्यो। भवको दा हटाएपछि ओ र आबाट इन्डिङ बने भयो भने आया थोयो आया थोइम्निदा लगाउनु पर्यो। अ उबाट इन्डिङ भए अथवा मिक्स भवेल भए फाछिमको माथि इ भए के लगाउनु पर्यो? अया थोइम्निदा अथवा अया हेयो लगाउनु पर्यो। अनि दा हटाउने बित्तिकै इ आयो भने मासिदाको जसरी मासिदाको मासिया हेयो मासिया थोयो भन्ने हुन्छ नि त हैन। डाइरेक्ट इ आयो भने चाहिँ यया थोयो थोइम्निदा लगाउनु पर्यो। हादा छ भने हेया थोयो हेया थोइम्निदा लगाउने, फाछिममा ब छ भने बलाई हटाएर वया थोयो वया थोइम्निदा लगाउनु आउँछ नि हैन, हिन्दी आउँछ। ल अब एक्जाम्पल हेरौँ, बुझिहाल्नुहुन्छ ल, त्यस्तो गाह्रो छैन नि त। ल एक्जाम्पल हेरौँ नि त है। सक्यो। थाङ्यानी भनेको वास्तवमा है, यो मिनिङ सार्ने हैन, अरू खासै त्यस्तो मिनिङ छैन। छुछे शीर्षक अस्ति भनेको छु है। थाङ्यानी यो भन्यो भने वास्तवमा हो भन्ने लाग्छ नि, वास्तवमा भनेर सार्ने। ल यहाँनिर हेर्ने त अब खादा जानु हैन, खाया थोइदा भन्यो भने जानै पर्छ हैन, जानै पर्नु भन्ने हो हैन। अब यो थोइदाको अब प्रेजेन्टमा बनाउँदा के हुन्छ? थोयो हुन्छ नि त, त्यही भएर पर्छ भन्दा भइहाल्यो। खादा जानु दा काट्ने, आबाट इन्डिङ छ आया थोयो ल्याउनु पर्यो, खाया थोइदा जानै पर्छ। अनि इक्ता पढ्नु, इक्ताको दा हटाउने इल्गया थोइदा भनेको पढ्नै पर्छ, अनिवार्य गर्ने कुरामा लाग्यो नि त हैन। इरादा काम गर्नु, आधा भए हेया थोयो बनाउनु परेन त, हेया थोयो अथवा हेया हेयो बनाउँदा पनि भयो। इरेया थोयो अथवा इरेया हेयो भन्न पनि सकियो नि त हैन। इरेया थोइदा भन्यो भने के भयो? काम गर्नै पर्छ भन्ने भयो है। त्यसरी इन्डिङ अनुसार लगाउने हैन। अब यहाँनिर के भनेको चाहिँ एक्जाम्पल हेर्नु त, ये भनेको उदाहरण एक्जाम्पल। वेसाय कम्पनीमा खादा जानु, खादाको दा हटाइसकेपछि आबाट इन्डिङ भए आया थोयो लगाउनु पर्यो अथवा आया हेयो लगाउनु पर्यो। यसरी लगाउँदा पनि हुन्छ अथवा यसरी लगाउँदा पनि हुन्छ, दुइटै थोयो है। यसरी लेख्न पनि मिल्छ थोयो, यसरी लेख्न पनि मिल्छ है, बुझ्यो? ल अनि वेसाय कम्पनीमा दुईटा यहाँ आ छ भनेपछि दुईटा मध्ये एउटा साझा आयो अनि खाया थोयो जानै पर्छ हैन, कम्पनीमा जानै पर्छ भन्ने भयो। छेगुल किताब इक्ता पढ्नु, अब फासिमको माथि यसरी इ भए के ल्याउनु पर्यो? अया थोयो ल्याउनु पर्यो हैन त, इल्गया थोयो हैन। आया अयालाई चाहिँ एक ठाउँ लेख्ने, अनि थोयो लेख्ने बेलामा चाहिँ अलिकति के गर्ने, स्पेस दिने के, इल्गया थोयो पढ्नै पर्छ। छेगुल किताब इल्गया थोयो पढ्नै पर्छ। अनि गाले तलतिर भन्छ छुमारे सप्ताहन्तमा इरादा काम गर्नु, हादा भए के बनाउनु पर्यो? हेया थोयो बनाउनु पर्यो नि त। छुमारे सप्ताहन्तमा इरेया थोयो काम गर्नै पर्छ। काम गर्नै पर्छ त क्वेसनमा छ नि त हैन, क्वेसन गर्नु पर्यो नि त। छुमारे सप्ताहन्तमा इरेया थोयो काम गर्नै पर्छ त, अनि नाले भन्छ ने हजुर, छुमारे सप्ताहन्तमा इरेया थोयो काम गर्नै पर्छ भन्छ। अनि यतापट्टि हादाको बारेमा देखाएको छ। हादाको पनि अघि मैले भनिहालेँ हैन। नाको मिनिङ के छ र? थेसिन भनेको सट्टामा हैन, अ आया थोइदा थेसिने, अ आया थोइदाको सट्टामा हैन, नै पर्छ भन्नेको सट्टामा अ आया हादारु, यो पनि नै पर्छ भन्ने नै ग्रामर हो। अ आया थोइदाको सट्टामा चाहिँ अ आया हादालाई साङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ अरे। अनि अ आया हादा चाहिँ मुनना शब्द अथवा ख्यक्सिक जगिन, ख्यक्सिक भनेको के हो? औपचारिक, फर्मल हैन। अ आया हादा चाहिँ औपचारिक साङवाङ्गे अवस्थामा साङ हान्दा प्रयोग गर्ने, औपचारिक र अनौपचारिक मात्रै रहेछ भनेर बुझ्ने। अर्थ के हो? एउटै नै हो। अ आया हादा चाहिँ फर्मल फर्मुला ख्यक्सिक रहेछ, अनि अ आया थोइदा चाहिँ के रहेछ? अनौपचारिक, इन्फर्मल रहेछ भनेर बुझ्ने। जस्तै वेसाए खादाको वेसाए खाया हे हो, खाया थोयो भन्न पनि मिल्यो, खाया हेयो भन्न पनि मिल्यो के, अर्थ के हो? एउटै नै हो। वेसाए कम्पनी खाया हेयो जानै पर्छ, अथवा वेसाए खाया हाम्निदा भन्न पनि मिल्यो नि त। अ आया हाम्निदा, अ आया हेयो, अथवा अ आया थोइम्निदा, अ आया थोयो, सबैको अर्थ के हो? नै पर्छ, एउटै अर्थ हो नि त हैन। बुझिन्छ? ल यति पनि बुझिहाल्नुहुन्छ नि त हैन। ल हेर्नु त, खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा उदाहरण जस्तै, उदाहरण फोगिवा खाची उदाहरण जस्तै मुन्जाङुल वाक्य वानसँग आसे पुरा गर्नुहोस्। 1 बजेको छ हैन। अब यहाँनिर के भन्छ? इरुल सिजा खेया थोयो, काम गर्नै पर्छ। सिजा खादालाई हेया थोयो बनायो के, इरुल काम सिजा खेया थोयो सुरु गर्नै पर्छ अरे। अब एकको त्यो वेसाए खादाको चित्र हो कि होइन भन्नु त, भनिसकेपछि वेसाए खादालाई के बनाउने? वेसाए खाया थोयो, वेसाए कम्पनीमा खादाको दा हटाउने अनि आया थोयो मिलेर खाया थोयो, वेसाए खाया थोयो कम्पनी जानै पर्छ। अब 12 बजे दिउँसोको 12 बजे खाना खायो भनेपछि यो छम्सिमुल मक्ताको चित्र हो। भनेपछि छम्सिमुल मक्तालाई के बनाउनु पर्यो? छम्सिमुल मगया थोयो अथवा हेयो लगाउन पनि मिल्छ है। छम्सिमुल मगया थोयो अथवा हेयो, दिउँसोको खाना खानै पर्छ, अनिवार्य गर्ने कुरामा लगाइदियो है। छम्सिमुल दिउँसोको खाना मगया थोयो खानै पर्छ। अनि यो छिबे ओदा होइन त यो चित्र, अथवा छुल्गुना के अरे थोइगुनादा भन्न पनि मिल्छ होइन, अथवा छिबे ओदा, छिबे ओदाको वाया थोयो, छिबे वाया हेयो अथवा छिबे वाया थोयो, घर आउनै पर्छ हैन। अनि छादाको छाया हेयो अथवा छाया थोयो, छादा सुत्नु, छाया थोयो अथवा छाया हेयो भनौँ के भयो? सुत्नै पर्छ भन्ने भयो नि त हैन, नै पर्छ भनेर पढ्ने। अनि उस्तै उस्तै स्वर भए साझा, फरक फरक स्वर भए जोड्ने, फाछिन भए कपी पेस्ट गर्ने, त्यो अगाडिको नियममा भइगयो है। ल अब यहाँ पनि अ आया थोइदा भन्ने ग्रामर लगाउनु पर्यो। अनि त्यसपछि यो बुझ्नु पनि पर्यो है, तपाईँहरूले यो बुझ्नुपर्ने कुरा चाहिँ एकदम। ल हेर्नु त, आलमाजुन मिल्ने गसुल कुरालाई खुल्ला छानी थेवारुल वानसँग वार्तालाप पुरा गर्नुहोस्। तारो फरिदा छुट्टै फाल्नु हैन, छुट्टै त केन अथवा युरी ब्याङलाई चाहिँ के गर्ने हो? छुट्टै फाल्ने हो हैन। सुगा हामे फरिदा जम्मा गर्ने बक्स, कलेक्सन बक्समा फाल्नु के लुगाहरू हैन योलाई। अनि सुरेगी फोङथुए नत्था, फोहोरको डस्टबिन अथवा फोहोरको झोलामा नत्था भनेको राख्नु, फोहोरको झोलामा राख्ने केलाई भयो? यो इल्बान सुरेगीलाई भयो। त्यस्तै गरेर उम्सिङमुल खानाको सुरेगी फोङथुए डस्टबिनमा अथवा फोहोर फाल्ने भाँडोमा फरिदा भनेको फ्याँक्नु हैन। अब त्यसलाई अ आया हादा लगाएर बनाउनु पर्यो है। ल हेर्नु त, हनसुन पुरानो कपडालाई अदिए फर्याया थोयो कहाँ फ्याँक्नै पर्छ त हैन। हनुसुन पुरानो कपडालाई अदिए कहाँ फर्याया थोयो फ्याँक्नै पर्छ त, कहाँ फ्याँक्नु पर्यो हनुतलाई? सुगा हामे फर्याया थोयो हैन, कलेक्सन बक्समा अथवा जम्मा गर्ने बक्समा फ्याँक्नै पर्छ भन्नु पर्यो। अब खेन हागो केन र युरी ब्यङुल सिसाको बोतललाई खाछि फर्याया थोयो सँगै फाल्नै पर्छ त? आनियो होइन, खाछि भन्नु होइन, आनियो होइन, के भन्नु पर्यो? यहाँ माथि अब जाने यता छ नि त होइन। तारो छुट्टै फर्याया थोयो फाल्नै पर्छ, होइन छुट्टै अथवा अलग अलगै फाल्नै पर्छ भन्नु पर्यो कि। अनि तिनमा भन्छ इल्बान सुरेगिनुन साधारण फोहोरलाई अदिए नयाँ थोयो कहाँ राख्नै पर्छ त भने के, कहाँ राख्नु पर्यो? सुरेगी फोङथुए नयाँ थोयो होइन, फोहोरको डस्टबिन अथवा फोहोरको झोला भनौँ, डस्टबिन नभनौँ होइन, सुरेगी फोङथुए फोहोरको झोलामा नथालाई नअया थोयो राख्नै पर्छ भन्नु पर्यो होइन। अनि चारमा हुन्छ उम्सिङमुल सुरेगिनुन खानाको फोहोरलाई चाहिँ अदिए कहाँ फर्याया थोयो फाल्नै पर्छ। खानाको फोहोरलाई कहाँ फाल्नु पर्यो? उम्सिङमुल सुरेगी फोङथुए खानाको फोहोरको झोलामा अथवा थोङ्गे चाहिँ रहेछ है, सरी, उम्सिङमुल खानाको सुरेगी थोङ्गे फोहोरको भाँडोमा अथवा डस्टबिनमा फर्याया थोयो फ्याँक्नै पर्छ अथवा फाल्नै पर्छ भन्नु पर्यो है। बुझ्यो? ल यसरी तपाईँले अ आया थोयदा चाहिँ लगाउन जान्ने। ल यहाँनिर कुराकानी छ होइन, हातमा केन देखाएको छ है, यहाँनिर सुरेगी थोङ होइन डस्टबिन देखाएको छ, कन्भर्सेसन छ, खाल्लो र कुन बिच छ? पुखाम। ल पढ्ने त खाल्लोले के भन्यो? ल खाल्लोले भन्छ है पुखामसी सुरेगीका मान्ने हो फोहोर धेरै रहेछ होइन, सुरेगीका फोहोर मान्ने हो धेरै रहेछ। खाल्लोले भन्छ फुखामसी फुखामजी सुरेगीका फोहोर मान्ने हो धेरै रहेछ। मान्था भनेको के हो? धेरै हुनु। अनि नाउन भिएसटी प्लस ने हो भनेको रहेछ भन्ने ग्रामर हो नि त, रहेछ नि भन्दा पनि भयो होइन, नत्र नर्मली रहेछ भन्दा पनि भइहाल्यो है। ल फुखामसी फुखामजी सुरेगीका मान्ने हो फोहोर धेरै रहेछ। अनि फुखामले भन्छ ने हजुर अझै छिबेस छिङ्गुदुल आगो छन्यगुल मगस्सयो। छन्यगुल मक्ता भनेको साँझको खाना खानु हो नि त होइन। अनि अझै हिजो छिबेस घरमा छिङ्गुदुल आगो, दुल भनेको हरू अनि आगो भनेको सँग र भन्ने अर्थ दिन्छ नि त। अनि अझै हिजो छिबेस घरमा छिङ्गुदुल आगो साथीहरू र भन्दा मिलेन, अब के भन्नु पर्यो? सँग। छिङ्गुदुल आगो साथीहरूसँग छन्यगुल मक्ता साँझको खाना खानु, छन्यगुल मगसयो साँझको खाना खाएको थिएँ, पास्टमा छ नि त होइन, असयो खाएको थिएँ भन्नु पर्यो है। ने हजुर अझै हिजो छिबेस घरमा छिङ्गुदुल आगो साथीहरूसँग छन्यगुल मगसयो साँझको खाना खाएको थिएँ। खुरेस त्यसैले सुरेगीका मानायो फोहोर धेरै छ। किन फोहोर धेरै छ भन्दाखेरि हिजो साथीहरूसँग साँझको खाना खाएको थियो भन्ने हुन्छ। अनि यो खुरेसको पछाडि नर्मल आयो अयो जोड्नु पर्यो कि होइन, बसिदाओ सिधा सेयो उसेयो जोड्न मिलेन खुरेस लागेपछि, त्यो कुरा चाहिँ बुझिराख्ने है। ल ने हजुर अझै हिजो छिबेस घरमा छिङ्गुदुल आगो साथीहरूसँग छन्यगुल मगसयो साँझको खाना खाएको थिएँ, खुरेस सुरेगीका मानायो त्यसैले फोहोर धेरै छ भन्छ है। अब तलतिर खाल्लोले भन्छ फुखाम्सी सुरेगी फोङथुका असयो फोहोरको झोला अथवा फोहोरको प्लास्टिक, फोङथु भनेको झोला अथवा प्लास्टिक हो नि त होइन। अनि फुखाम्सी फुखामजी सुरेगी फोङथुगा फोहोरको झोला असयो छैन त, छैन मात्रै भन्न मिलेन नि त, छैन भन्नु पर्यो अथवा छैन र छैन त भनेर के गर्नु पर्यो? क्वेसन गर्नु पर्यो, किनभने क्वेसन मार्कमा छ नि त। अब नेगेटिभमा क्वेसन गरेको छ भने त्यो के हो? कन्फर्म गर्न सोधेको हो नि त। नेगेटिभमा क्वेसन गरेको भनेको त्यो के हो? कन्फर्म गर्न सोधेको भन्ने कुरा बुझ्नुपर्छ है। फुखाम्सी फुखामजी सुरेगी फोङथुगा अप्सयो फोहोरको झोला छैन र अथवा छैन त। अनि त्यसपछि के भन्छ तलतिर? सुरेगिनुन फोहोरलाई चाहिँ सुरेगी फोङथुए फोहोरको झोलामा नथा राख्नु नअया थोयो राख्नै पर्छ, किनभने नथा भनेको त्यहाँभित्र हाल्नु हो नि त होइन, त्यही भएर नथा भनेको भित्र राख्नु के हो? नथा, किनभने झोलाको बाहिर त राखिँदैन नि त होइन, त्यो भित्र हालिन्छ नि त, त्यस्तो कुरालाई के भन्छ? नथा भन्छ है। फुखाम्सी फुखामजी सुरेगी फोङथुगा अप्सयो फोहोरको झोला छैन र सुरेगिनुन फोहोरलाई सुरेगी फोङथुए फोहोरको झोलामा नअया थोयो राख्नै पर्छ। अनि फुखामले भन्छ आ ने हजुर खेन्दो केन पनि सुरेगी फोङथुए फोहोरको झोलामा अथवा फोहोरको प्लास्टिकमा नआयो राखिन्छ त अथवा राख्ने हो त। अनि खाल्लोले भन्छ खुगन त्यो वस्तु भन्नाले केन, केनको बारेमा कुरा हुँदैछ नि त हैन, बोक्रा कडा भएको वस्तु। खुगन त्यो वस्तु चाहिँ तारो छुट्टै फरिया दोयो फाल्नै पर्छ। फरिदा भने के हो? फाल्नु, अ आया थोयो नै पर्छ। अनि तारो भनेको छुट्टै हैन, अगाडि पनि लेखे जस्तो लाग्छ। खाकाक हिजो अस्ति एक्जाममा चाहिँ खाकाक राखेर आएको हैन। कहिलेकाहीँ चाहिँ अब फ्यल्दोरो पनि हुन सक्छ है। फ्यल्दोरो भनेको पनि के हो? छुट्टै अलग्गै। फ्यल्दोरो छिगु फादा भनेर पढ्यो नि पहिले है। अलग अलग अथवा छुट्टैलाई के भन्छ? फ्यल्दोरो। अलग अलग अथवा छुट्टा छुट्टै छुट्टै मात्रै पढ्दा पनि भयो है। खाकाक प्रत्येक प्रत्येक हरेक हरेक भनेको के हो? छुट्टै अलग्गै भन्ने अर्थ जान्छ है। खाकाक तारो अनि फ्यल्दोरो। फेरि एकताल म माथि एक्सप्लेन गरिदिन्छु, त्यसपछि लिसनिङ सुनौ ल। खाल्लोले भन्छ फुखामसी फुखामजी सुरेगीगा मान्ने हो, फोहोर धेरै रहेछ। फुखामले भन्छ ने हजुर, अझै छिबेस हिजो घरमा छिङ्गुदुल आएको साथीहरूसँग छन्यगुल मगसयो साँझको खाना खाएको थिएँ। खुरेस त्यसैले सुरेगीगा मानायो, फोहोर धेरै छ। अनि खाल्लोले भन्छ फुखामसी फुखामजी सुरेगी फोङथुगा अप्सयो, फोहोरको झोला छैन र अथवा छैन त भन्छ है। अनि सुरेगिनुन फोहोरलाई सुरेगी फोङथुए फोहोरको झोलामा नअया थोयो राख्नै पर्छ। अनि तलतिर भन्छ फुखामले आ ने ओ हजुर भन्छ हैन। खेन्दो केन पनि सुरेगी फोङथुए नआयो फोहोरको झोलामा राख्ने हो त। अनि तलतिर खाल्लोले के भन्छ खुगन भन्नाले त्यो वस्तु अथवा केन, त्यो वस्तु अथवा केन चाहिँ तारो छुट्टै फर्या थोयो फाल्नै पर्छ हैन। त्यसरी पढ्ने हैन। लिसनिङ बजाउनु त, लिसनिङ सुनौ। को हो? कसले गरेको? ए मिसहरूले। यहाँलाई के बुझ्नु पर्यो भने केन अथवा ती पुनः प्रयोगमा आउने फोहोरलाई चाहिँ के गर्नु पर्दो रहेछ? छुट्टै अलग्गै फाल्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मेन बुझ्नु पर्यो। ल लिसनिङ सुन्ने।
푸캄 씨, 쓰레기가 많네요.
के भन्यो? फुखामसी फुखामजी सुरेगीगा माने हो, फोहोर धेरै रहेछ।
네. 어제 집에서 친구들하고 저녁을 먹었어요.
हजुर, हिजो साँझमा साथीहरूसँग छन्यगुल मगसयो साँझको खाना खाएको थिएँ। सुनिन्छ पछाडि?
그래서 쓰레기가 많아요.
त्यसैले फोहोर धेरै छ हैन, सुरेगीगा माना।
푸캄 씨, 쓰레기 봉투가 없어요?
फुखामजी सुरेगी फोङथुगा अप्सयो, फोहोरको झोला छैन अथवा छैन र?
쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
अनि के भन्यो? सुरेगिनुन सुरेगी फोङथुए नयाँ थोयो, फोहोरलाई चाहिँ फोहोरको झोला अथवा प्लास्टिकमा राख्नै पर्छ।
아, 네.
ए हो भन्यो।
캔도 쓰레기 봉투에 넣어요?
केनलाई पनि फोहोरको झोलामा राख्नै पर्छ त?
그건 따로 버려야 돼요.
त्यो वस्तु छुट्टै फाल्नै पर्छ, अलग्गै फाल्नै पर्छ। त्यति हो। ल सक्यो। कति भयो घडी? 5 मिनट ठिकै। हेर्ने त एकमा थेदाफे खुवाए जवाब दिए हेर्नुहोस्। फुखामसिनुन फुखामजीले अझै महसुल सयो। हिजो के गर्यो? छिङ्गुदुल हागो छन्यागुल मगस सयो, साथीहरूसँग साँझको खाना खायो। अनि तलतिर भन्छ खेनुन केनलाई चाहिँ अतकै फर्याया थोयो। कसरी फाल्नुपर्छ? तारो फुल्लिएस फर्याया थोयो, छुट्टै छुट्याएर अथवा छुट्टै फाल्नै पर्छ मात्रै भन्ने है। तारो फर्याया थोयो छुट्टै फाल्नै पर्छ भन्ने हैन। ल यहाँनिर के भनेको छ? छेसी थोइन फेयनुल उल्लेख गरिएको अभिव्यक्तिलाई वारेङ आयो परे गरेर थेवाए फुसे हो संवाद गरी हेर्नुहोस्। सुरेगिरुल फरिदा फोहोर फ्याँक्नु अनि तलतिर छङ्सो आधा सरसफाइ गर्नु है। गाले भन्छ अझै हिजो म हेया दोयो के गर्नु भयो त हैन, मिलाएर पढ्ने के गर्ने पर्छ त भन्न त अलिकति सुहाएन नि त हैन, बोल्दाखेरि मिलेर पनि। हजुर स्टिच गोजीमा त छैन है, अरे ह्यान्डसम आएछु त नदेखाउनु न। ल अझै हिजो म हेया थोयो के गर्नु भयो त? अनि नाले भन्छ सुरेगिरुल फोहोर फर्या थोयो। ए इजे चाहिँ रहेछ नि त हो। अनि अब भन्नु परेन, तपाईँहरू पनि सम्झाउनु पर्दैन।
इजे, इजे भनेपछि त पढ्न पाइयो नि त हैन। इजे म हेया थोयो, अब के गर्नै पर्छ त अथवा अहिले के गर्नै पर्छ त भन्दाखेरि नाले भन्छ सुरेगिरुल फर्याया थोयो, फोहोर फ्याँक्नै पर्छ भन्नु पऱ्यो हैन। तपाईहरु पनि अब फेरि यसरी नै सोध्ने, इजे अब अथवा अहिले म हेया थोयो के गर्नै पर्छ? छङ्सो हादालाई छङ्सोरुल हेया थोयो, सरसफाइ गर्नै पर्छ भन्नु पर्यो नि त। यो उच्चारण गरिहाल्नुहुन्छ है। खागु फर्निचर, खोगी मासु, खागे भनेको पसल, खिदा खिदा, आगी भनेको बच्चा है। त्यसले अन्त खिदा हेरौँ, हेसिनु होला सायद है, भन्नु त पर्यो मैले होइन, गाह्रो छ। खिदेदा भन्यो भने चाहिँ ढेसिनु भयो है। के अर्थ नलाग्न पनि सक्छ, उच्चारण दिएको हो है। उच्चारणमा कहिलेकाहीँ पो यो हुन्छ, अर्थ नलाग्न पनि सक्छ, अर्थ लाग्छ भने म हेर्नु पर्खिनु नै रहेछ है। खिदा भनेको पर्खिनु, यहीँबाट के आएको रहेछ? खिदारिदा है। ल खिदा पर्खिनु। ल आगी भनेको बच्चा हैन। यो खास उच्चारणको लागि मात्रै राखेको, तर मिनिङ बुझिराख्ने हैन। आ यी पनि के हो? बच्चा। आदङ भन्यो भने पनि के हो? बच्चा हैन। आदङ भनेको नि के हो? बच्चा हो नि त। यहाँ ट्याक्क बच्चालाई होइन भनेर आउँछ कि युट्युबमा यो गर्दाखेरि। आदङ भनेको पनि बच्चा भयो। अनि छान्य, छान्य भनेको पनि के हो? बच्चा। ल यो याद गरिराख्ने हैन। आई, आगी, आदङ, छान्य भनेको के रहेछ? बच्चा भनेर बुझ्ने है। यति गरौँ कि है, यति गरौँ ल, धेरै पढ्नु हुँदैन। ल आई, आगी, आदङ अनि के रहेछ? छान्य। साट्नुभयो? ल यो खिदे, खिदा, खिदाबाट के बनेको रहेछ? खिदारिदा भनेर बुझ्ने। खिदारिदा, थेगी हादा पनि यो पर्खिनु। खिदे हादा पनि पर्खिनु हो, तर अलिकति वेट गरेर पर्खिनु हो क्या। ल आज यति गरौँ, धन्यवाद।